पृथ्वीनारायण शाह जन्मेको कोठा भनिन्छ, त्यसलाई सुत्केरी कोठा पनि भनेर भनिन्छ। छत्रशाहले निर्माण गरेको नगरा
सम्पूर्ण बुटामा चाहिँ भगवानले बास गर्नुभएको छ।
16औं शताब्दीमा निर्माण भएको चाहिँ मान्न सकिन्छ। 1933 सालमा चाहिँ चढाए।
1933 साल।
द्रव्य शाहदेखि पृथ्वीनारायण शाहसम्मका राजाहरूले चाहिँ शासन गरेको दरबार नै यो गोर्खा दरबार हो। पृथ्वीनारायण शाहको चाहिँ राजगद्दी सिंहासन छ। गोर्खा दरबार भनेको एउटा चाहिँ ऐतिहासिक पुरातत्व र सांस्कृतिक महत्त्व बोकेको गोर्खा दरबार हो। यहाँ चाहिँ खास गोर्खा राज्यको चाहिँ भनौँ न शाहवंशीय राजा द्रव्य शाहदेखि पृथ्वीनारायण शाहसम्मका राजाहरूले चाहिँ शासन गरेको दरबार नै यो गोर्खा दरबार हो। यो भित्र चाहिँ करिब करिब यो दरबार चाहिँ 16औं शताब्दीमा निर्माण भएको चाहिँ मान्न सकिन्छ, जुन रामशाहकालीन समयमा निर्माण भएको छ। यसमा चाहिँ विभिन्न काष्ठकलाहरू, उल्लेखनीय काष्ठकलाहरूबाट पुरानो शैली ढाँचामा चाहिँ निर्माण भएको छ। ल बनाउने काम जुन बेलामा चाहिँ रामशाहकालीन समयमा निर्माण भएको भन्ने इतिहासमा पाइन्छ। र पटक करिब करिब यो जुन 72 सालको भूकम्प पश्चात पनि यसलाई पुनर्निर्माण कार्य हुँदै कतिपय चाहिँ त्यही पुरानै शैलीमा चाहिँ निर्माण सम्पन्न भएको छ। यो भित्र चाहिँ खास चाहिँ मैले भित्र चाहिँ हरेक कोठाहरू छन्। त्यो बेलाको समयमा त्यो हरेक भित्र चाहिँ त्यो चुल्हाहरू छ, कति भान्साहरू छ पनि भनिन्छ। त्यो बेलाको समय ल्याइते ब्याइतेपट्टिको व्यावहारिक सम्बन्ध चाहिँ राज परिवारको धेरै सन्तानहरू हुने परिवार हुने, ल्याइतेपट्टिका ब्याइतेपट्टि भान्सा नछुने भन्ने प्रचलन थियो नि। त्यस्ता किसिमका भान्साहरू पनि दायाँ बायाँ चाहिँ थुप्रै देख्न सकिन्छ। अनि त्यहाँ अनि यहाँ भण्डार कोठा छ, जुन त्यो बेलाको समय राजा महाराजाले आफ्ना सामग्रीहरू चाहिँ व्यवस्थापन गर्ने ठाउँ छ, त्यो छ।
ऐतिहासिक कुराहरू छ।
अनि त्यो भित्र चाहिँ हाम्रो पृथ्वीनारायण शाहको चाहिँ राजगद्दी सिंहासन छ, जुन त्यो बेलाका राजा महाराजा गोर्खाका राजाहरूले त्यो भित्र कोठामा चाहिँ सिंहासन छ, त्यो सिंहासनमा बसेर नै गोर्खा राज्य सञ्चालन गरेको चाहिँ भन्ने चाहिँ किंवदन्ती पाइन्छ। र यो जुन अगाडिको कोठा छ, यो कोठा छ जुन त्यो कोठा चाहिँ एउटा पृथ्वीनारायण शाह जन्मेको कोठा भनिन्छ, त्यसलाई सुत्केरी कोठा पनि भनेर भनिन्छ। अनि हजुर, त्यो ठ्याक्क सुत्केरी कोठा भनिन्छ।
ठ्याक्कै हाम्रो सर उभिएको ठाउँनिर।
र अर्को यो साइडमा अगेनोहरू छ, परम्परागत अगेनोहरू छ। त्यो परम्परागत अगेनोमा चाहिँ पृथ्वीनारायण शाह जन्मिसकेपछि सानो सानो उमेरमा चाहिँ सेकताप गरेको अगेनो भनेर चाहिँ एउटा चाहिँ ऐतिहासिक पुरातात्विक चाहिँ अगेनो पनि मान्न, पृथ्वीनारायण शाहको शाहकालीन अगेनो पनि मान्न सकिन्छ। त्यस कारणले गर्दा विभिन्न यो संरचनाहरू, विभिन्न काष्ठकला, उल्लेखनीय काष्ठकलाहरूको साथै प्रत्येक कोठाहरूमा छुट्टै छुट्टै आफ्नै विशेषताहरू चाहिँ पाइन्छ। मैले अघि नै त्यहाँ अलिक घन्टाको एरियामा देखाएँ, त्यसलाई रङ्गमहल भन्छ। त्यहाँ चाहिँ रङ्गमहलमा चाहिँ अलिकता काष्ठकलाहरू उल्लेखनीय रूपमा चाहिँ कुदिएको छ। राजा महाराजाहरू चाहिँ यहाँ कुनै सांस्कृतिक कार्यक्रम दरबारमा भयो, धार्मिक कार्यक्रम भयो र अनि कुनै एउटा चाहिँ दरबारको प्राङ्गणमा कुनै सभा सम्मेलन भयो भने त्यो रङ्गमहल भन्ने ठाउँबाट चाहिँ हेरेर निर्देशन दिने र त्यहाँ मनोरञ्जन लिने काम गरिन्छ भन्ने चाहिँ भनाइ छ। प्रत्येक यो पाटपाटहरू चाहिँ आफ्नै विशेषता छ। त्यस कारणले गर्दाखेरि गोर्खा दरबार भनेको एउटा चाहिँ ऐतिहासिक पुरातत्व र सांस्कृतिक महत्त्व बोकेको गोर्खा दरबार हो। त्यस कारणले हरेक म गोर्खा नेपाल र अधिराज्यभरिका जुन हाम्रो 3 करोड नेपाली जनताहरूलाई म के आह्वान गर्न चाहन्छु, गोर्खा दरबार एउटा ऐतिहासिक ठाउँ हो, जुन नेपालको एकीकरण सन्दर्भमा चाहिँ नेपालको एकीकरण गरेको उद्गम थलो नै गोर्खा हो। र त्यसको गोर्खाको आसमा चाहिँ अघि नै भने गोरखकाली माताको मन्दिर र गुरु गोरखनाथ बाबाको मन्दिर जुन पृथ्वीनारायण शाहलाई राज्यभोगको लागि चाहिँ वरदान दिएको भन्ने चाहिँ गुफाको मन्दिर चाहिँ यही गोर्खा ठाउँमै भएको कारणले गर्दाखेरि हरेक नेपालीलाई म चाहिँ यस एकचोटि भए पनि यो गोर्खा दरबार र ऐतिहासिक पुरातात्विक र सांस्कृतिक महत्त्व बुझ्न र यहाँको धार्मिक महत्त्व बुझ्नको लागि चाहिँ अनिवार्य रूपमा चाहिँ उपस्थित भइदिनुको लागि चाहिँ म विनम्र अनुरोध गर्दै यहाँ टिभी मार्फतै जुन एक्सप्रेस न्युज नेपाल मार्फत चाहिँ हजुरहरूलाई चाहिँ अनुरोध गरेँ, जानकारी गरेँ। हस्त र जय होस्। गोरखकाली माताले सदा सर्वदा सबै कल्याण गरून्, रक्षा गरून्। हस्त नमस्कार।
पक्कै पनि दर्शकवृन्द, यो ऐतिहासिक तपाईँको यो जुन छ नि झ्याल ढोका, यो अहिलेको पालामा बनेको झ्याल ढोका होइन। यो अहिलेको पालामा यस्तो झ्याल ढोका मासिँदै गइसकेको छ। तर पनि तपाईँको अहिले चाहिँ अलिकति हामी जस्तो युवाहरूले चाहिँ यसलाई चाहिँ खोज तलास गर्नुपर्छ, यस्ता चिजहरूलाई चाहिँ हामीले मास्न दिनुहुन्न भनेर तपाईँको खबरदारी गरिरहेको छौँ भने साँच्चीकै यो ऐतिहासिक तपाईँले हेर्न सक्नुहुन्छ बुटा कस्तो मजाले बुटा भरेर यो तपाईँको ऐतिहासिक कुराहरू चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। तपाईँले अब माथि तपाईँको माथिको त्यो बुटामा हेर्न सक्नुहुन्छ, सम्पूर्ण बुटामा चाहिँ भगवान्ले बास गर्नुभएको छ। भगवान्को त्यहाँनिर तपाईँको सबै कलाहरू चाहिँ भगवानको त्यहाँ कैद गरिएको छ। त्यसैले तपाईँको यो ऐतिहासिक गोर्खा दरबारसँगै तपाईँको गोरखकाली आमाको दर्शन गर्नको लागि चाहिँ तपाईँहरू आउनुहोला। बाँकी कुराहरू म फेरि देखाउँदै गर्छु।
छत्रशाहले निर्माण गरेको नगरा। यसको दुईटा विशेषता छ। एउटा त्यो बेलाको समय गोरखकाली भगवतीको पूजाको समयमा चाहिँ बजाउने विशेष पर्वमा बजाउने ठुलो नगरा यही बजाउने, र अर्को त्यो बेलाको समयमा सञ्चारको माध्यम काम गर्ने। किन भन्दा यहाँ त यो गोर्खा राज्य त सानो स्टेट थियो, राज्य थियो। अब त्यो कारणले गर्दाखेरि अब त्यो बेला सञ्चारको माध्यम केही थिएन। नभइसकेपछि मान्छेलाई आफ्नो भाइ बारदारलाई इन्फर्मेसन गर्नु पर्यो, केही अब चाहिँ उहाँहरूलाई निर्देशन गर्नु पर्यो भने त कसरी उनीहरूलाई खबर गर्ने। त्यस कारणले गर्दा यो ठुलो नगरा यो कोर्टमा बजे, दरबारमा, यो गोर्खा कोर्टमा भनौँ न, यो गोर्खा दरबारमा बजाइदिइसकेपछि वरिपरि भएका भाइ बारदारहरूले चाहिँ अब यो नगराको आवाज सुनिसकेपछि हामी दरबारमा उपस्थित हुनुपर्छ, राजाबाट केही हुकुम हुन लागेको छ भनेर भाइ बारदारहरू चाहिँ तुरुन्त दरबार आउने चाहिँ साङ्केतको काम चाहिँ यो नगराले गर्थे।
अघि हामीले त्यहाँ तल सङ्ग्रहालयमा पनि देखाउनु भएको थियो है।
त्यहाँ चाहिँ सङ्ग्रहालयमा चाहिँ तपाईँको फोटो छ।
हजुर,
यहाँ चाहिँ अब
सङ्ग्रहालयमा मलाई अघि यो सबै कुराहरू भन्नुभएको थियो त्यहाँको एकजना दाइले।
तपाईँले सुन्नुभएको छ लखन थापाको विषयमा, एउटा शहीद लखन थापा, एउटा सिद्ध लखन थापा भनेर सुन्नुभएको छ नि इतिहासमा हाम्रो। अब सिद्ध लखन थापा चाहिँ तपाईँको यो मनोकामना मन्दिर चाहिँ सम्बन्धित विषयवस्तु चाहिँ अलिकति सम्बन्धित छ। अनि अर्को शहीद लखन भनेको चाहिँ 104 वर्ष जाने राणा शासनको विरुद्धमा जनताको मुक्तिको लागि केही सैनिक सुदृढीकरण गरेर राणा शासनलाई नै सिद्ध्याउनको लागि योजना तयार गरेर सैनिक गठन गर्ने व्यक्ति चाहिँ एउटा शहीद लखन थापा भयो।
ए
अब अलिक एउटा सिद्ध लखन थापा, सिद्ध लखन थापा भनेको चाहिँ तपाईँको यो तान्त्रिक शक्ति भएको व्यक्ति थियो अरे त्यो सिद्ध लखन थापा, जुन अहिले उहाँकै सन्तति नै अहिले मनोकामना मन्दिरको पुजारी छ, सिद्ध लखन थापाकै सन्तति।
ए सिद्ध लखन।
त्यो चाहिँ गोर्खा दरबारसित चाहिँ सिद्ध लखन थापा र गोर्खा दरबारमा चाहिँ सित चाहिँ इतिहास जोडिएको छ। जब गोर्खाका राजा रामशाहको श्रीमती लीलावती थिइन्, लीलावती चाहिँ एकदम तान्त्रिक र दैविक शक्ति भएको चाहिँ रानी थिइन् रे। त्यस कारणले गर्दा त्यो बेलामा सँगै चाहिँ उहाँको सहयोगी रूपमा चाहिँ को थियो भन्दाखेरि सिद्ध लखन थापा थियो अरे। त्यो चाहिँ उता मनोकामना साइडको सित जोडियो है सिद्ध लखन थापा चाहिँ। अब वीर लखन थापा चाहिँ भन्नाले चाहिँ तपाईँको त्यो जाने राणा शासनको विरुद्धमा चाहिँ जनताको मुक्तिको लागि चाहिँ सैनिक सुदृढीकरण गरेर राणा शासनको शासनलाई नै पत्ता साफ गर्नको लागि उसले सेना तयार गरेको। अब यहाँ चाहिँ सबै अब चाहिँ उसको विरुद्धमा चाहिँ मान्छे भइहाल्छ शहीद लखन थापाको होइन। भइसकेपछि के गर्यो भन्दाखेरि उसले चाहिँ ल जङ्गबहादुर राणालाई तिम्रो विरुद्धमा गोर्खामा चाहिँ एउटा चाहिँ लखन थापाले चाहिँ तिम्रो विरुद्धमा चाहिँ खिलाफमा चाहिँ तिमीलाई तिम्रो सत्तालाई पच्युत गर्नको लागि सेना गठन गर्दैछ, तिमीलाई खत्तम गर्न लागिरहेको छ, अब त्यसलाई के व्यवस्थापन गर्छ गर्नु पर्यो भनेर चाहिँ राणालाई के जङ्गबहादुर राणालाई कुरो लागेछ। कुरो लगाइसकेपछि तुरुन्तै जङ्गबहादुर राणाले कुरो लगाइसकेपछि त्यो शहीद लखन थापालाई, त्यो लखन थापालाई सिद्ध्याउनको लागि दरबारबाट गोर्खा पठाए। उहाँ चाहिँ शहीद अहिले चाहिँ साबी बुङकोट गाविस वार्ड नम्बर 4 काउली भाँगर थियो होइन। हाल चाहिँ अहिले चाहिँ शहीद लखन गाउँपालिका वार्ड नम्बर 7 काउली भाँगर हो। त्यो ठाउँमा चाहिँ उहाँले दरबार बनाएर सेना तयार गरेर ब्यारेकै बनाएर बसेको। अब त्यो कुरो यहाँको चाहिँ अलिकता त्यो बेलाको चाहिँ राणा शासनको राणाहरूको चाहिँ नजिकै प्रिय पात्रहरूले चाहिँ कुरो लाएर शहीद लखन थापाको विषय कुरो लाएपछि ल त्यसलाई सिद्ध्याउनु पर्छ झुन्ड्याएर मार्नु भनेर काठमाडौँबाट चाहिँ बुङकोट पठाए। गोर्खा बुङकोट पठाइसकेपछि के गर्यो भन्दाखेरि पठायो। त्यो बेला त अब यातायात थिएन, यो गण्डकी पारी जुन अहिले गण्डकी पारी बुङकोट घाट पारी चाहिँ बस्यो काठमाडौँबाट आउने टोली, मार्न आउने टोली। पसिसकेपछि त्यही रातमा चाहिँ जङ्गबहादुरको श्रीमतीले चाहिँ अलिकति नराम्रो अशुभ समाचार देखेपछि अब त्यो जङ्गबहादुर तुरुन्त के गरेछ अर्को टोली चाहिँ ल त्यो के अरे शहीद लखन थापालाई नमार्नु भनेर अर्को ग्रुप पठाए। पठाइसकेपछि त एउटा अघिल्लो दिन आयो, एउटा पछिल्लो दिन आयो। अब फेरि पछिल्लो दिन आउने त त्यो अघिल्लो दिन आउने गण्डकी तरेर चाहिँ आइहाल्यो बुङ, अब पछिल्लो दिन त फेरि गण्डकी पारी बस्नु पर्यो। त्यस कारणले चाहिँ नमार भन्न आउने टोली र मार्न आउने टोली चाहिँ भेटै भएन। नभइसकेपछि यहाँ तत्काल अघिल्लो ग्रुप आएर चाहिँ लखन थापालाई चाहिँ बुङकोट काउली भाँगार भन्ने ठाउँमा एउटा खिर्राको बोटमा चाहिँ झुन्ड्याएर उसलाई चाहिँ मार्यो। मारिसकेपछि अब मारिसकेपछि उनीहरूलाई चाहिँ अलिकति त्यो बेलामा एउटा काजी शमशेरजङ थापा र क्याप्टेन के भन्ने मलाई ट्याक्क नाम त आएन सर त्यसमा सर है, एउटाको नाम, उहाँहरूले चाहिँ त्यो कुरो लगाएर चाहिँ यसलाई मार्नुपर्छ, यसले तिम्रो विरुद्धमा उठेको छ भनेपछि अब उनलाई त मार्न हाम्रो कारणले गर्दाखेरि लखन थापाको मृत्यु भयो, लखन थापालाई राणाले मार्यो भनिसकेपछि अब उनीहरूलाई एकदम ऊ भयो, आत्मशान्ति भएन। ओहो हामीले त ठुलो पाप गऱ्यौँ, किन भन्दाखेरि यो के अरे लखन थापालाई मार्ने हाम्रो कारणले हामीले कुरो लाएर चाहिँ लखन थापालाई चाहिँ मृत्युदण्ड दियो, अब उसलाई मार्न नहुने, हामीलाई दोष नलागोस् गोरखकाली भगवती भनेर चाहिँ उनीहरूले आएर चाहिँ यो गोरखकाली भगवतीको नाममा ती जुन कुरो लाउने व्यक्तिहरू होइन त्यो बेलाका ती व्यक्तिहरूले चाहिँ हामीलाई केही नहोस् है भगवती मालामा त्यो उनीहरू दोष नलागोस्, त्यो नलागोस् होइन।
त्यतिखेर भनेपछि धेरै पुरानो यो
यो 1933 सालमा चाहिँ चढाएको हो।
1933 साल। राम राम, 1933 साल भनेर धेरै पुरानो हो नि, होइन?
हो, 1933 सालमा चाहिँ माघ 8 गते चाहिँ यो चढाएको छ।
ए
1933को फागुन 2 गते होइन, माघ 2 गते है कि उहाँलाई चाहिँ आत्महत्या के अरे मृत्युदण्ड दिएको छ होइन।
माताजी,
त्यस कारण त्यसपछि आएर उनीहरूले यो घन्टा चढाएर आफ्नो दोष नलागोस् गोरखकाली भगवती भनेर